आज कुरा गरौँ प्याराग्राफ राइटिङको। प्याराग्राफ हामीले कुनै पनि कुराहरू लेख्दाखेरि हाम्रो लेखहरू होस् अथवा युनिभर्सिटीमा लेखिने एसाइनमेन्टहरू, एकाडेमिक राइटिङमा जुन हामी लेख्छौँ एसे, स्टेटमेन्ट अफ इन्टेन्ट, हामीले जब कुनै पनि कुरा हामी लेख्छौँ, लेख्दाखेरि चाहिँ हाम्रो कुराहरूलाई, हाम्रो थट्सलाई, हामीले अरू सेकेन्डरी सोर्सबाट आएको कुराहरूलाई पनि अर्गनाइज गर्नुपर्ने हुन्छ है। त्यो अर्गनाइज गर्दाखेरि चाहिँ हामीले प्याराग्राफ प्याराग्राफमा अर्गनाइज गर्छौँ। ठ्याक्कै यस्तै नै हुनुपर्छ भन्ने होइन, तर एकाडेमिक राइटिङमा मैले छलफल गरेको अनुसारले केही ध्यान दिनुभयो भने तपाईँलाई सजिलो हुन्छ। एउटा प्याराग्राफले एउटा आइडियाको बारेमा कुरा गर्नुपर्ने रहेछ कि एउटा मेसेज। प्याराग्राफमा लेख्दै जाँदाखेरि चाहिँ जब प्याराग्राफमा एउटाभन्दा अर्को आइडिया त्यहाँ आउँछ, त्यो भनेको चाहिँ नि प्याराग्राफ चेन्ज गर्ने बेला भएको रहेछ। तपाईँले लेखेको प्याराग्राफमा दुईवटा आइडिया छ भने तपाईँले चाहिँ त्यसलाई खासमा दुईवटा प्याराग्राफमा लेख्नुपर्ने हुँदो रहेछ। वातावरण प्रदूषणको समस्याहरू के के हुनसक्छ त? वातावरण प्रदूषणले मान्छेको स्वास्थ्यलाई असर गर्छ भन्ने कुरा एउटा आइडिया भयो नि त। भनेपछि स्वास्थ्यमा पार्ने असरको बारेमा यदि तपाईँले कुरा गर्ने हो भने एउटा प्याराग्राफ हुन सक्ने रहेछ। स्वास्थ्यमा पार्ने असरको पनि एकदमै तपाईँ अलिक डिटेलमा जानुहुन्छ भने त्यसलाई आइडिया अनुसार कति प्याराग्राफ बनाउने, तपाईँले कतिवटा आइडिया त्यसमा कुरा गर्नु। जस्तै के भन्ने, वातावरण प्रदूषणले मान्छेको मानसिक स्वास्थ्यमा पनि असर गर्छ भन्ने कुरा होइन, तपाईँले मानसिक स्वास्थ्य सम्बन्धी कुरामा एउटा प्याराग्राफ लेख्नुहुने भयो। वातावरण प्रदूषणले दम जस्तो श्वास प्रश्वासजन्य रोगहरू निम्ताउन सक्छ भन्ने कुरा हो भने त्यो बारेमा चाहिँ अर्को प्याराग्राफ लेख्नुपर्ने भयो। यसरी चाहिँ हामीले प्याराग्राफलाई अर्गनाइज गर्नुपर्ने हुँदो रहेछ। मुख्य कुरा चाहिँ प्याराग्राफमा एउटा आइडिया र त्यो आइडियाको बारेमा चाहिँ तपाईँले त्यो प्याराग्राफमा कुरा गर्नु पर्यो। अब एउटा आइडिया भनेपछि एउटा आइडियालाई प्याराग्राफमा कसरी प्रस्तुत गर्ने? एकाडेमिक राइटिङमा के भनिन्छ त भन्दाखेरि यसमा अडियन्सलाई, रिडर्सलाई झुकाउने होइन, एकदम स्पष्ट रूपले भन्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईँले के भन्न थाल्नुभएको हो त्यो प्याराग्राफमा तपाईँको मुख्य आइडिया के हो, त्यो आइडियालाई चाहिँ नि सुरुमै लेखिदिनु भयो भने रिडर्सलाई सजिलो हुन्छ, जसलाई हामी टपिक सेन्टेन्स भन्छौँ। एउटा प्याराग्राफमा के हुन्छ त भन्दा एउटा प्याराग्राफमा एउटा टपिक सेन्टेन्स हुन्छ जसले चाहिँ त्यो प्याराग्राफको मुख्य कुरालाई इन्ट्रोड्युस गर्छ। त्यसपछि दुईटा, तिनवटा, चारवटा, पाँचवटा अरू वाक्यहरू, सेन्टेन्सहरू हुन्छ जसले चाहिँ नि त्यो टपिक सेन्टेन्सलाई जुन मुख्य आइडिया छ त्यसलाई चाहिँ नि डिस्क्राइब गर्छ, त्यसको विवरणहरू दिन्छ। र अनि अन्तिममा एउटा कन्क्लुडिङ सेन्टेन्स भन्छ। त्यो कन्क्लुडिङ सेन्टेन्सले दुईवटा काम गर्न सक्छ। या त तपाईँको जुन मुख्य आइडिया हो त्यसैलाई फेरि लेख्नु पर्यो कुनै अर्को तरिकाले, रिस्टेट गर्ने कारणले होइन, जसलाई restate your main idea restate your topic sentence भन्छ। भनेदेखि यदि तपाईँ रिस्टेट गर्न चाहनुहुन्न भने तपाईँको अर्को प्याराग्राफमा के आइडिया छ त्योसँग चाहिँ नि लिङ्क हुने हिसाबले तपाईँले एउटा लिङ्किङ सेन्टेन्स तपाईँको प्याराग्राफको लास्ट सेन्टेन्स हुनुपर्छ भन्छ। त्यसैले गर्दा प्याराग्राफमा एउटा चाहिँ टपिक सेन्टेन्स प्याराग्राफ सुरु हुने भयो। त्यसपछि त्यो टपिक सेन्टेन्समा जुन तपाईँको आइडिया हुन्छ त्यसलाई चाहिँ डिस्क्राइब गर्नु पर्यो। उदाहरण दिनुहुन्छ कि अथवा फलानाले यस्तो भनेको छ भन्ने कुराको बारेमा ल्याएर भन्नुहुन्छ कि कसरी त्यसको बारेमा विवरण दिनुहुन्छ, त्यसलाई चाहिँ कसरी तपाईँले अझ डिटेलमा जानुहुन्छ, त्यो तिन चारवटा सेन्टेन्स लेख्नुहुन्छ र अन्त्यमा कन्क्लुडिङ सेन्टेन्स लेख्नुहुन्छ त्यो प्याराग्राफको। प्याराग्राफ चाहिँ नि दुई लाइनको त्यस्तो हुनु हुँदैन, अथवा दुईवटा सेन्टेन्स अथवा एउटा सेन्टेन्समा प्याराग्राफ पनि छोड्नु हुँदैन। एउटा राम्रोसँग चाहिँ नि बनेको प्याराग्राफ कम्तीमा पनि तिनवटा सेन्टेन्स लामो हुनुपर्छ भन्छ। तिनवटा सेन्टेन्स भयो भने एउटा इन्ट्रो टपिक सेन्टेन्स हुन्छ, बिचमा एउटा सेन्टेन्स जसले चाहिँ नि टपिक सेन्टेन्सलाई इलाबोरेट गर्छ र कन्क्लुडिङ सेन्टेन्स। र मैले सजेस्ट गर्दाखेरि चाहिँ नि 4 देखि 6 भनौँ न, त्यतिवटा मात्र सेन्टेन्स राख्नुहोस्। जब जति लामो लेख्छौँ प्याराग्राफ रिडर्सलाई गाह्रो हुन्छ नि, तपाईँले पनि महसुस गर्नुभयो होला पढ्दाखेरि लामो चिज छ प्याराग्राफ छ भने ए यो त अर्कोमा जाउँ भन्ने हुन्छ नि। त्यसले गर्दा प्याराग्राफ चाहिँ नि ठिक्कको साइजको 5वटा सेन्टेन्स अथवा 6वटा सेन्टेन्स, त्योभन्दा धेरै नजानुहोस्। जरुरी नै छ, एकदम इम्पोर्टेन्ट भन्नै छ भने त अब अलिकति लामो पनि जान सकियो। 5वटा सेन्टेन्सको प्याराग्राफ छ भने तपाईँको पहिलो सेन्टेन्स टपिक सेन्टेन्स हुन्छ जसमा तपाईँको प्याराग्राफको आइडिया भन्नुहुन्छ, लास्टको सेन्टेन्स कन्क्लुडिङ सेन्टेन्स भयो, अनि बिचमा तपाईँसँग तिनवटा सेन्टेन्स हुन्छ हैन। तिनवटा सेन्टेन्समा तपाईँले कुनै एक्जाम्पल दिन सक्नुहोला है, for example this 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 this, त्यसपछि अब यो भयो भने यो हुन्छ, if this happens this can happen हैन, अथवा this means यो भनेको यो हो भनेर तपाईँको आइडियालाई तपाईँले इलाबोरेट गर्नुहुन्छ तिनवटा सेन्टेन्स अथवा चारवटा सेन्टेन्समा। एउटा प्याराग्राफमा एउटा आइडिया। कसरी प्याराग्राफ बनाउने हुन्छ त भन्दा लेख्दाखेरि चाहिँ नि तपाईँले कुनै एउटा विषयमा लेख्नुहुने भयो अनि त्यो विषयको बारेमा चाहिँ तपाईँले लिस्ट बनाउनुहुन्छ। वातावरण प्रदूषणको प्रभावहरू के होला त? मानसिक प्रभाव पार्छ, स्वास्थ्यमा सिधै डाइरेक्ट प्रभाव पार्छ भनेपछि मानसिक प्रभाव एउटा प्याराग्राफ, स्वास्थ्यमा हुने प्रत्यक्ष प्रभाव अर्को। मानसिकलाई पनि तपाईँले फेरि ब्रेकडाउन गर्नुहुन्छ, लिस्ट गर्नुहोस् आइडिया, मानसिक भित्र के पर्न सक्ला, यो यो यो, त्यो हरेक आइडियालाई पनि फेरि तपाईँले एउटा प्याराग्राफको रूपमा लेख्न सक्नुहुन्छ। प्याराग्राफमा आफूले मात्र मनगढन्त लेखेर पनि भएन, हामीले किनकि लिटरेचरहरू पढ्छौँ, जर्नल आर्टिकल, किताब हैन, विभिन्न अनुसन्धानबाट आएको कुराहरू पढ्छौँ नि त। अनि त्यो कुराबाट आएको इन्फर्मेसनलाई चाहिँ हामीले प्याराग्राफमा हाम्रो आइडिया, त्यसपछि अरू स्रोतबाट ल्याएको कुराले चाहिँ हाम्रो आइडियालाई इलाबोरेट गर्ने, ब्याकअप गर्ने र अनि त्यसरी चाहिँ प्याराग्राफ बनाउने हुन्छ। वातावरण प्रदूषण बढ्दो छ भनेर लेखियो, यो त एक हिसाबले अब देखेको र एउटा सामान्य एउटा वाक्यको रूपमा सुरु गरियो। वातावरण प्रदूषण बढ्दो छ भन्नुको लागि त वातावरण प्रदूषण बढेको छ कि छैन यो बारेमा चाहिँ नि तथ्यले के भन्छ त्यो कुरा त ल्याउनु पऱ्यो नि त, रिसर्च गरेर अथवा कतै पढेर, कतै पब्लिस भएको सोर्स छ त्यहाँबाट तपाईँले ल्याउनुहुन्छ। फलानाको अनुसार चाहिँ नि यसरी चाहिँ नि प्रदूषण बढिरहेको छ, यसरी बढिरहेको छ, अझ यहाँ यस्तो छ, यहाँ यस्तो छ भनेर तपाईँले त्यसको बारेमा एउटा प्याराग्राफ बनाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ नि सोर्स, साइटेसन इम्पोर्टेन्ट हुने कुरा भयो है। प्याराग्राफमा कम्तीमा पनि तपाईँले एउटा अथवा दुईवटा साइटेसन गर्नुभयो भने ओ यो प्याराग्राफमा यो लेख्ने मान्छेले यत्तिकै हचुवा लेखेको छैन, उसको मात्र कुरा लेखेको छैन कि उसले लेखेको कुरालाई तथ्यमा पनि आधारित रहेर लेखिरहेको छ है भन्ने हेरिन्छ। एकाडेमिक राइटिङमा त्यो कुरा इम्पोर्टेन्ट छ। र समग्रमा प्याराग्राफलाई तपाईँले कसरी स्ट्रक्चर गर्ने त्यो अनुसार चाहिँ राम्रो तयारी गर्नुहोस्। तपाईँले एउटा प्याराग्राफ राम्रो लेख्न जान्नुभयो भने तपाईँले अनि तपाईँको रिपोर्ट लेख्न सक्नुहुन्छ। आजलाई यति नै गरौँ ल। Thank you so much.